निर्वाचित सङ्घ हुनुहुन्छ नि, जुन आजबाट निर्वाचित हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुहुन्छ कतिको आशा त राख्नु भएको छ तपाईँहरूलाई।
हजुर, निर्वाचन हजुर।
अब तपाईँहरूबाट आशा चाहिँ कतिको छ?
आशा छ।
जस्तो आवश्यकता भयो नगरपालिकाहरूको मुद्दा मामिलाहरू भयो होइन, चुनौतीहरू पनि प्रशस्तै छन् 5 वर्ष कार्यकालमा तपाईँहरूको लागि अपेक्षा के लिनु भएको छ यो अधिवेशनबाट?
हजुर। छ छ छ। सर्वप्रथम त म पहिला निर्वाचित हो, अघिल्लो अधिवेशनमा म आएको थिइनँ, यो पहिलो हो। तर यसचोटि चाहिँ मैले यो अधिवेशनबाट परिवर्तन चाहिँ आउँछ नेपाल नगर सङ्घमा चाहिँ, नगरपालिका सङ्घमा चाहिँ एउटा परिवर्तन आउँछ। किनभने कति चाहिँ यसलाई चाहिँ एउटा के भन्ने अलिकति अनुभवीहरू पनि हुनुहुन्छ र पहिलो कार्यकाल, पहिलो निर्वाचन र अहिलेको निर्वाचनमा फरक पनि छ। र अब हिजो 74 सालमा जसरी एकैचोटि धेरै समय ग्याप पछाडि निर्वाचन भएको थियो भने अहिले लगातार भएको छ। र बजेट विनियोजन गर्दा नगरपालिकाका समस्या चुनौतीहरू उठाउँदाखेरि चाहिँ यो सङ्घले चाहिँ नेपाल नगरपालिका सङ्घले चाहिँ सामूहिक रूपमा चाहिँ साझा मुद्दाको रूपमा लिएर चाहिँ जान्छ भन्ने मलाई विश्वास छ। र नगरपालिकाहरूमा एकताको एउटा चाहिँ आउँछ, योजनाहरू एक भएर गर्नुपर्छ र योजनाहरू चाहिँ नगरपालिकामा चाहिँ एकरूपता ल्याउँछ जस्तो मलाई लाग्छ।